अब यो शुक्रबारसम्ममा फाइनल डिसिजन आउला। भित्रको आन्तरिक कुरा त अब थाहा हुँदैन हामीलाई होइन, सबै कुराहरू थाहा हुँदैन। मलाई पहिला यो राजनीति मनै पर्दैन थियो, किन भन्दा यही अस्तव्यस्त हेर्नु न, यो अस्तव्यस्तको कारणले पनि राजनीति मन पर्दैन थियो। ओडालाई नै म पनि सपोर्ट गर्छु, मेरो पनि त जिम्मेवारी हो नि त होइन। यो ओडाले लिएर आएको कुरामा यो व्यवस्थापन भनेको कुरा त हामी आम नागरिकहरूको पनि, ओडावासीहरूको पनि त एउटा जिम्मेवारी हो नि त। अब हाम्रै ओडामा पनि एक ठाउँमा अस्ति नै आगलागी भयो, जुन ठाउँमा चाहिँ त्यो घरहरू नजिकै नभएको कारणले गर्दा त्यति क्षति हुन चाहिँ पुगेन होइन। रबि दाईलाई लगेर हिरासतमा राज्यले राख्यो भन्दैमा पनि हामी निराश भएर ओहो के गर्ने होला, कसो गर्ने होला भनेर हामीले सङ्गठनलाई कमजोर पनि बनाउनु भएन।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नु नै मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, म नागार्जुन घुम्दै थिएँ, आउँदै थिएँ बाटोमा, आउँदा आउँदै मैले रासोपाको हाम्रो महिला बागमती प्रदेश महिला विभागको प्रमुख स्वस्तिका लामिछानेलाई भेटेको छु। उहाँले के गर्दै हुनुहुन्छ बाटोमा, उहाँसँग कुराकानी गर्नको लागि मैले कति पनि थाहा नदिकन डाइरेक्ट आएको छु। आउनुहोस्, कुराकानी गरौँ। नमस्ते, स्वागत छ।
ओहो के हो यस्तो, यो एकदम ठिक छ।
आरामै हुनुहुन्छ? एक्कासी थाहै नदिकन आयौँ हामी।
त्यही त नि, होइन आउने भनेर त भन्नुभएको थियो, यो क्यामेरा लिएर आउने भन्ने त थाहा नै भएन।
हामी बाटोमा हिँड्दै थियौँ, हिँड्दा हिँड्दै हजुरलाई ठ्याक्कै देख्यौँ। देखिसकेपछि मनले मानेन, एउटा इन्टरभ्यू चाहिँ लिनुपर्छ भन्ने हिसाबले। के गर्दै हुनुहुन्छ अहिले?
अहिले यहीँ तार व्यवस्थापन हुने कामहरू भइरहेछ हाम्रो ओडामा, नागार्जुन 3 मा।
अहिले यो 3मा चाहिँ तार व्यवस्थापन गरिरहँदाखेरि हजुरले जस्तै यो ओडामा मात्रै भइरहेको छ कि अन्त पनि भइरहेको छ?
यो तार व्यवस्थापन चाहिँ हाम्रो नागार्जुनको 1-2 चाहिँ भ्याइसक्यो, अब 3 बाँकी छ। अब यो 3 पनि हुँदैछ। यो तल्लो भेग हो, यो चाहिँ हाम्रो पाँचधारा एरिया भयो। अनि योभन्दा माथिल्लो एरिया यो हलचोक साइडमा पनि अब आइतबारदेखि चाहिँ हलचोक साइडमा र अहिले चाहिँ यहाँ तल्लो भेगमा शुक्रबारसम्ममा यो तार व्यवस्थापन गरेर यो पुरानो तारहरू जुन चाहिँ बेवारिसे तारहरू छ यो तारलाई चाहिँ अलिकति व्यवस्थापन गर्ने भन्ने तरिकाले ओडाले गरेकोमा चाहिँ म यहाँ यसो सहयोग गरिरहेको छु 5 दिनदेखि।
5 दिनदेखि निरन्तर हुनुहुन्छ? हजुर एक्लै हुनुहुन्छ?
म एक्लै, कहिले म एक्लै पनि हुन्छु, कहिले ओडाबाट प्रतिनिधिहरू पनि आउनुहुन्छ। किन भन्दा अब उहाँहरू चाहिँ ओडामै विशेष कामहरू भइराख्ने कारणले गर्दा यो तल्लो भेगमा हुँदाखेरि चाहिँ तपाईँहरूलाई म सपोर्ट गर्छु भनेर भनेको थिएँ। त्यो भएर यहाँ तलको जिम्मेवारी चाहिँ मैले नै लिइराखेको छु।
साँच्चीकै एकजना निडर नारी हुनुहुन्छ हजुर, एकदमै अहिले यो रोडमा पनि खटिरहनु भएको छ, आफै म गर्छु भनेर लागिरहनु भएको छ। के छ यो नागार्जुन वडा नम्बर 3 लगायत अन्य वडाहरू पनि यसरी नै तार व्यवस्थापन गरेर यसलाई कसरी हुन्छ सुधार गर्न सकिन्छ?
यो सकिँदो रहेछ होइन, किन भन्दाखेरि अब यो पुरानो तारहरू, यो अस्तव्यस्त रहेको तारहरूलाई टाइम चाहिँ अलिकति बढी नै लाग्दो रहेछ। एउटा पोलमा एक दिनसम्मको काम लाग्दो रहेछ तारहरू, जुन मेन पोलमै धेरै भएको कारणले गर्दाखेरि चाहिँ एउटा पोलमा एक दिन लाग्दो रहेछ, तर राम्रोसँग सफा क्लियर गरेर गर्ने हो भने चाहिँ सकिँदो रहेछ।
हजुर बागमती प्रदेशको महिला कार्यालय प्रमुख पनि हुनुहुन्छ होइन? होइन त?
महिला विभाग प्रमुख।
महिला विभाग प्रमुख पनि हुनुहुन्छ, उता पनि भ्याउनुहुन्छ, यता पनि भ्याइराख्नु भएको छ, कसरी म्यानेज गर्नुभएको छ?
यो त झन् यस्तो छ, अब यो त झन् आफ्नो ओडामै भइराखेको विकासका कामहरू हुन्। अब यसमा त भ्याउनु नै पर्यो, आफूले जसरी पनि गर्नै पर्यो। किन भन्दा देशको लागि, जनताको लागि समर्पण गरेर राष्ट्रको लागि आफू समर्पित भइसकेपछि त यो गर्नु नै पर्ने रहेछ। अब मिलाइराखेको छु।
जस्तै यो अहिले हजुरलाई मात्रै देखिरहेको छु तार व्यवस्थापन गर्नको लागि, यताको टोलवासीले कतिको सपोर्ट गर्नुभएको छ?
टोलवासीहरूले यहाँ अघि भर्खर पनि एकजना आन्टीले चाहिँ राम्रो प्रतिक्रिया दिइराख्नु भएको थियो। अब चाहिँ हामीलाई यो खालको विकासले हुँदैन, हामीलाई एकदम प्योर, हामीलाई देखिने खालको विकास चाहिन्छ। यो व्यवस्थापन पनि अब यहाँ भाइहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, यहाँ काम गर्ने भाइहरू पनि होइन, उहाँ तपाईँहरूले गर्नुभएको काम चाहिँ अब राम्रोसँग गर्नु, युवाले गरेको काम राम्रो हुनुपर्छ भनेर चाहिँ एकजना भर्खर एउटा टोलको आन्टीले उहाँहरूलाई एकदम सजेस्ट गरिराख्नु भएको थियो। राम्रो छ।
तपाईँ टिकटकमा पनि निकै भाइरल हुनुहुन्छ नि?
टिकटकमा यस्तो हो, म भाइरल भन्दा पनि रासोपा भाइरल हो, रासोपालाई माया गर्नुभएको हो मलाई भन्दा पनि।
रासोपाको हजुरले कुनै पनि भिडियो हाल्नुभयो भने त्यो कम्तीमा पनि 1 लाखभन्दा माथि कटिसकेको हुन्छ कि?
कसरी सम्भावना भयो यो?
गइराखेको होइन, त्यो सम्भावना भन्दा पनि यस्तो हुँदो रहेछ, अब निरन्तर लागिराखियो, खटिराखियो होइन। अनि अब सबैजनालाई चाहिँ उहाँबाट केही आउँछ कि नयाँ केही आइराखेको हुन्छ कि भनेर पनि फलो गर्नुभएको होला। यो मलाई माया गर्नुभन्दा पनि रासपालाई माया गर्नुभएको उहाँहरूले।
जस्तै रासोपाको कुराकानी गर्दै गर्दाखेरि जस्तै हाम्रो रवि लामिछानेज्यू अहिले पोखरामा हुनुहुन्छ, कहिलेसम्म छुट्ने सम्भावना केही थाहा छ हजुरलाई?
अब छुट्ने सम्भावना चाहिँ अब आज र भोलिसम्ममा उताको बहस सकिसकेपछि अब दुई तिनजना प्रतिवादीहरूको बहस बाँकी छ भन्ने कुरा सुनेको छु मैले। अब यो शुक्रबारसम्ममा फाइनल डिसिजन आउला। भित्रको आन्तरिक कुरा त अब थाहा हुँदैन हामीलाई होइन, सबै कुराहरू थाहा हुँदैन। तर अब रबि दाईलाई एउटा राजनीतिक प्रतिशोधको हिसाबले चाहिँ राखिराखिएको छ। अब राज्यले चाहिँ के सोचिराखेको छ होइन, कसरी चाहिँ रबि दाईलाई लिइराखेको छ, रासपालाई लिइराखेको छ र रासपा समर्थकलाई र युथहरूलाई कसरी लिइराखेको छ यो राज्यले भन्ने कुरामा पनि डिपेन्ड हुन्छ।
जस्तै हजुर भर्खरकै उमेरको हुनुहुन्छ र यो सोच विचार, नयाँ सोच नयाँ विचार हरेक कुराहरू चाहिँ हामीले गर्नुपर्छ भनेर लागिरहनु भएको छ, यस्तो सोच विचारहरू चाहिँ कहाँबाट आयो हजुरलाई?
कहाँबाट आयो भन्दा नि अब सानैदेखि हो, एउटा लिडरसिपमा चाहिँ अगाडि आउन पाए हुन्थ्यो भन्ने खालको चाहिँ सानैदेखि चाहना थियो मेरो होइन। तर म राजनीतिक नै गर्छु भन्ने चाहिँ थिएन। मलाई पहिला यो राजनीति मनै पर्दैन थियो, किन भन्दा यही अस्तव्यस्त हेर्नु न, यो अस्तव्यस्तको कारणले पनि राजनीति मन पर्दैन थियो। तर होइन, अब यो अस्तव्यस्तलाई त हामीले नै सुधार्नु पर्ने रहेछ भनेर अनि अब यो पुरानो नेतृत्वमा खासै आँखा पनि गएन होइन, कहिले पुरानो नेतृत्वलाई समर्थन गरेर उहाँहरूसँगै लागेर अगाडि बढौँ भन्ने जस्तो चाहिँ लागेन। तर नयाँ पुस्तामा नयाँ नेतृत्व कुनै आयो भने चाहिँ आफू पनि सहभागी हुन्छु, आफूले पनि एउटा जिम्मेवारी लिएर अगाडि बढ्छु भन्ने चाहिँ थियो। त्यसैमा रासपा आयो अनि अब यो मेरो लागि त एकदम सौभाग्यको कुरा भयो।
हजुरको यो आफ्नै टोल आफ्नै घर भएको ठाउँ यो, जस्तै अहिले तारको व्यवस्थापन हजुरहरूले यहाँ गरिरहनु भएको छ भने नेपाल 77 जिल्लामा कतिको सम्भावना छ?
यो त अब यो कम्पनीहरूसँग ओडाले पालिकाले समन्वय गरेर गर्ने काम हो होइन। अब ओडा पालिकाले समन्वय गर्यो भने त एकदम 100% छ। अब चाहिँ हाम्रो अब यो तार व्यवस्थापनमा आफ्नो टाइम वेस्ट गरिराख्नुभन्दा अब चाहिँ साँच्चै हरेक पालिकामा यो पालिकाले नै चाहिँ अन्डरग्राउन्ड गर्ने खालको एउटा प्रावधान ल्यायो भने अब अहिलेलाई त भएन, अब अर्को नेतृत्व आउँदाखेरि चाहिँ अब यो अन्डरग्राउन्ड गर्ने व्यवस्था गर्यो भने चाहिँ धेरै नै राम्रो हुन्छ। अब यो भद्रगोल देखिन पर्दैन थियो भन्ने कुरो हो।
जस्तै यो सँगसँगै हजुर कहिले पोखरा कहिले काठमाडौँ विभिन्न ठाउँमा एकदम कार्यव्यस्तताको कारणले गर्दाखेरि पनि अब कतिपय कामहरू चाहिँ गर्न नपाएको खण्ड पनि हुनसक्छ होइन, नभ्याएको खण्ड पनि हुन्छ, त्यसलाई चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ?
यो त यस्तो हुँदो रहेछ, आफू त आँटमा पुऱ्याउँछु भन्छन् नि भगवान्ले, त्यही होला। अब आफूले आँटिराखिएपछि सम्भव चाहिँ हुँदो रहेछ। अब अहिले हाम्रो खासै रासपामा त्यति धेरै कामहरू भइराखेको छैन नि त,
जस्तै अहिले पोखरामा हिजो पनि मैले धेरै साथीहरू चाहिँ पोखरातिर पनि देखेको थिएँ होइन, पोखरामा पनि हिजो रवि लामिछाने निस्किन्छ भन्ने हिसाबले हाम्रो मिडिया साथीहरू पनि जानुभएको थियो। त्यहाँ गइराख्दाखेरि यहाँ बसेर यो व्यवस्थापन गरिराख्दाखेरि मलाई पनि पोखरा जानुपर्छ भन्ने लाग्छ कि लाग्छ?
एकदमै होइन, लागि नै राखेको थियो होइन। यहाँ घरमा मम्मी नभएको कारणले गर्दाखेरि चाहिँ म यहीँ बसिराख्नु परेको हो। मम्मी उता बाहिर जानुभएको छ, अनि त्यही भएर घरको पनि रेखदेख गर्नु पऱ्यो भनेर। अनि त्यही बेलामा चाहिँ अब यहाँ ओडामा पनि काम भइराखेको छ यो तार व्यवस्थापनको। अनि त्यसले गर्दाखेरि अब यहाँ पनि ओडालाई नै म पनि सपोर्ट गर्छु, मेरो पनि त जिम्मेवारी हो नि त होइन। यो ओडाले लिएर आएको कुरामा यो व्यवस्थापन भनेको कुरा त हामी आम नागरिकहरूको पनि ओडावासीहरूको पनि त एउटा जिम्मेवारी हो नि त होइन र। त्यो जिम्मेवारी चाहिँ म पनि पुरा गर्छु भनेर चाहिँ म यहाँ खटिराखेको छु होइन।
जस्तै वडा नम्बर 3 का वडा अध्यक्षज्यूले हजुर यसरी खटिराख्दाखेरि कतिको पोजिटिभ थिङ्किङहरू सोचिरहनु भएको छ,
होइन, उहाँहरूबाट त एकदम पोजिटिभै छ होइन। अब ल गर्नुपर्छ हामीले मिलेरै। अस्ति नै हामीले यो अनुगमन गरेका थियौँ क्या, यो ठेलागाडाहरू व्यवस्थापन गर्ने भनेर, त्यतिखेर पनि मेरो पार्टिसिपेट भएको थियो। त्यहाँ पनि हामीले जे होस् अब ओडाबाट कुनै कामहरू गर्नु पर्यो भने या कुनै काम गरिराख्नु भएको छ भने इन्फर्म चाहिँ गर्नुहुन्छ, ल स्वस्तिका हामीले यो काम गरिरहेका छौँ, हामीले यसरी कामहरू गरिरहेका छौँ, तिम्रो टाइम के छ भनेर चाहिँ भनिराख्नुहुन्छ। राम्रो छ रेस्पोन्स
के भन्न चाहनुहुन्छ काठमाडौँका वासीहरूलाई हजुरले?
काठमाडौँको वासीहरू।
जस्तै अहिले तार व्यवस्थापन हजुरले गरिरहनु भएको छ यहाँ, ल हजुर लगायत वडा नम्बर 3 का वडा अध्यक्ष सबैजनाले तार व्यवस्थापन गरिरहनु भएको छ भने काठमाडौँ सबै ठाउँमा यसरी नै तार व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले के सन्देश दिन चाहनुहुन्छ?
अब अहिले जुन ओडामा पालिकामा तार व्यवस्थापन भइराखेको छैन भने यो कामलाई चाहिँ तुरुन्त द्रुत गतिमा अगाडि बढाउनु, किन भन्दाखेरि यो आगलागी हुन सक्ने सम्भावनाहरू धेरै नै हुन्छ होइन। अब हाम्रै ओडामा पनि एक ठाउँमा अस्ति नै आगलागी भयो, जुन ठाउँमा चाहिँ त्यो घरहरू नजिकै नभएको कारणले गर्दा त्यति क्षति हुन चाहिँ पुगेन होइन। तर अब यस्तो हेर्नु न, यो घर नजिकै छ होइन, घरसँगै जोडिएका पोलहरू छन् भने त यो त धेरै संवेदनशील ठाउँ भयो नि त होइन। यस्तो यस्तो ठाउँहरूमा चाहिँ काम चाँडै नै अगाडि बढाउनुपर्छ र प्रत्येक वडा पालिकाले चाहिँ यो कामलाई चाहिँ चाँडै नै अगाडि बढाएर वडावासी नगरवासीहरूलाई एउटा विकास भयो है, हाम्रो पनि ठाउँ विकास हुँदो रहेछ, ल यत्तिको भयो भन्ने खालको एउटा पोजिटिभ म्यासेज चाहिँ दिनुहोला भन्न चाहन्छु।
पक्कै पनि हजुरले अहिले जुन वडा अध्यक्ष हाम्रो 3 नम्बर वडा अध्यक्षलाई चाहिँ यतिको राम्रो काम गरिरहनु भएको छ, उहाँलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ हाम्रो एक्सप्रेस टिभी न्युज नेपालमा?
हाम्रो वडा अध्यक्ष चाहिँ अब युवा नै हुनुहुन्छ होइन, पहिला वडा सदस्य हुनुहुन्थ्यो र वडा अध्यक्षमा आउनुभयो। उहाँ अब युथ भएको कारणले गर्दाखेरि पनि हाम्रो कुराहरू एकदम सुन्नुहुन्छ क्या, हामीले भनेका कुराहरू। अब म त हाम्रो टोलमा केही परिहाल्यो भने मैले फोन त सिधै वडा अध्यक्षलाई नै गरेर हुन्छु, दाइलाई, उमेश लामा हुनुहुन्छ होइन। अब एकदम राम्रो छ उहाँले गर्नुभएको काम होइन। उहाँले अब जसरी सबैजनालाई समेटिएर काम गर्नुहुन्छ होइन। अब यो कुनै दल छुट्याउनुहुन्न क्या उहाँले चाहिँ, अब कति छुट्याउने चलन पनि हुन्छ नि त होइन, त्यसरी नछुट्याइकन अब आम नागरिकहरूको लागि कस्तो तरिकाको विकासहरू विकास निर्माणका कामहरूलाई अगाडि बढाउनुपर्छ भनेर काम गरिराख्नु भएको छ। तपाईँको अझै 2 वर्ष 3 वर्षको कार्यकाल बाँकी छ, राम्रोसँग काम गर्नुहोला, तपाईँहरूसँगै हामी पनि छौँ होइन, तपाईँको साथमा राम्रो काम गरुन्जेलसम्म हामी पनि तपाईँको साथमा छौँ भन्न चाहन्छु।
पक्कै पनि दर्शकबिन तपाईँले देखिरहनु भएको छ, तार एकदमै व्यवस्थापन गरिरहनु भएको छ। हाम्रो स्वस्तिका लामिछाने आफै खट्नु भएको छ। वडा नम्बर 3 का वडा अध्यक्ष लगायत यहाँको बासिन्दाहरूले पनि एकदमै राम्रो पोजिटिभ दिइरहनु भएको छ। पोजिटिभ दिएको कारणले गर्दाखेरि नै आज तारको व्यवस्थापन भइरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ, माथि देखाइदिनु सर, तारहरू एकदम व्यवस्थापन भइरहेको छ भने तपाईँको यो तार चाहिँ छरपष्ट भयो भने आगो लाग्ने सम्भावना धेरै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँले यो तार अहिले व्यवस्थापन गर्नुभएको छ, पछि चाहिँ अन्डरग्राउन्डमा राखियो भने चाहिँ पछि आगो लाग्ने सम्भावना पनि कम हुन्छ र त्यो तारको व्यवस्थापन भयो भने चाहिँ धेरै कुराहरू सम्भावना हुन्छ भन्ने कुराहरू गर्नुभएको छ। अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ। अत्यन्तै धेरै राम्रो काम गर्नुभएको छ हजुरले। यो नागार्जुन नगरपालिका वडा नम्बर 3 मा अत्यन्तै धेरै राम्रो काम गर्नुभएको छ। अन्तिममा मनमा लागेका कुराहरू अथवा केही भन्न पाए हुन्थ्यो एक्सप्रेस टिभी न्युज नेपाल मार्फत भन्ने कुराहरू केही छ भने मजाले सन्देश दिन सक्नुहुन्छ।
सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब आउँछु चाहिँ भन्नुभयो, तर यो इन्टरभ्यू लिने तरिकाले आउनुहुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन होइन, त्यो पनि आउनुभयो। अब आफ्नो हाम्रो ओडामा भइराखेको यो कामको पनि एउटा सबै नागरिकहरूमाझ पुर्याइदिइराख्नु भएको छ, तपाईँहरूलाई विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन ठाउँमा विकास निर्माणका कामहरू भइराखेको हुन्छ त्यो ठाउँमा चाहिँ यहाँहरू पुगिदिनु होला, किन भन्दाखेरि त्यो ठाउँको हो यस्तो काम यस्तो भइराखेको रहेछ, हाम्रोमा पनि यो खालको विकासहरूको खाँचो छ भनेर त्यहाँका आम नागरिकहरूले आफ्नो जनप्रतिनिधिहरूलाई पनि घचघच्याउन पाउनु हुन्छ नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब ठिक छ, हामी काम गरिराखेका छौँ, अब जसरी हुन्छ जसरी हुन्छ होइन।
जस्तै मैले अन्तिममा मैले हजुरको कुरा रोकेँ, जस्तै मलाई हजुरसँग कुराकानी गर्दा गर्दै के आयो दिमागमा भने यो तार व्यवस्थापन गरिरहँदाखेरि कतिका घरमा चाहिँ नेटका समस्या होला अथवा होइन तपाईँको बत्तीको समस्या होला, त्यसलाई चाहिँ कसरी म्यानेज भइरहेको छ अहिले?
होइन, कुनै कुनै तारहरू चाहिँ अब यो काट्ने क्रममा चाहिँ कुनै कुनै तारहरू चाहिँ झुक्किएर काटिएको अवस्थामा चाहिँ उहाँहरू चाहिँ स्ट्यान्ड बाई नै हुनुहुन्छ। अब हामी अब दिउँसभरि तार व्यवस्थापन हुन्छ होइन, अनि त्यो पछाडि अब घरमा नेट आएन भने उहाँले कम्प्लेन गर्नुहुन्छ, अनि स्ट्यान्ड बाई नै बसिराख्नुहुन्छ, उहाँहरूले बेलुका आएर तत्कालै बनाइदिइहाल्नुहुन्छ। त्यस्तो धेरै ठुलो समस्या चाहिँ भएको छैन। अब म यो 5 दिन खटिँदै गर्दाखेरिसम्म मैले त्यति ठुलो समस्याहरू चाहिँ देखेको छुइनँ।
भनेपछि सबैजना खुसी नै छन्। अझ तार व्यवस्थापन गर्दाखेरि झन् खुसी हुने भइहाले दर्शकबिन। त्यसैले पक्कै पनि केही छ हजुरको मनमा
मनमा त केही नै छ, अब के छ भनौँ है। अब हामी काम गरिराखेका छौँ होइन।
सन्देश केही दिन पाए हुन्थ्यो भने?
अब हामीले सबैजनाले आफआफ्नो ठाउँबाट आफआफ्नो तरिकाले कसरी हुन्छ जनतालाई सुविधा दिने तरिकाको कामहरूमा हामी सहभागिता भइराखेका छौँ। कुनै ठाउँहरूमा आफैले नेतृत्व गरिराखेका छौँ भने कुनै ठाउँमा नेतृत्व भूमिकामा कसैले नेतृत्व लिइराख्नु भएको छ, तर हाम्रो पनि उपस्थिति हुनुपर्छ है त्यो ठाउँमा भनेर उपस्थिति जनाइ पनि राखेका छौँ। त्यसरी नै हामीले काम गरिरहेका छौँ। अब रबि दाई आफ्नो ठाउँमा हुनुहुन्छ, तर रबि दाईलाई लगेर हिरासतमा राज्यले राख्यो भन्दैमा पनि हामी निराश भएर ओहो के गर्ने होला, कसो गर्ने होला भनेर हामीले सङ्गठनलाई कमजोर पनि बनाउनु भएन।
निराश।
हामीले आफ्नो तरिकाले आफ्नो ठाउँबाट जनसङ्गठन मजबुत बनाउँदै जानुपर्ने अवस्था छ भनेपछि त हामी कुनै पनि ठाउँमा कुनै पनि तरिकाले चुक्ने कन्डिसन चाहिँ हुँदैन।
पक्कै पनि साह्रै राम्रो मिठो प्रस्तुति राखिदिनु भयो, धेरै धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छु हजुरलाई।
हस् हस्, धन्यवाद।
पक्कै पनि दर्शकबिन, हामीले इन्टरभ्यू लिने भन्ने सोच त थिएन, तर आउँदा आउँदै मिसलाई ठ्याक्कै भेटियो। भेटिसकेपछि एउटा सानो छोटो मिठो कुराकानी चाहिँ गर्नुपर्छ भन्ने हिसाबले हामी कुराकानी गर्न लाग्यौँ र तार व्यवस्थापन गर्न लाग्नु भएको छ। एकदमै राम्रो काम गर्नुभएको छ। नागार्जुन नगरपालिकालाई चाहिँ एकदमै राम्रो सन्देश जाने र नेपाल 77 जिल्लामा राम्रो सन्देश जाने यो कार्य चाहिँ सबैले गर्नुपर्छ। धेरै धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छु। क्यामेरामा हरि भण्डारीको साथमा कुमार भट्टराई बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।